नरुनु, यस्तै हो छोरीहरू।
Bye bye. Good morning guys, after so long time यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। त्यस्तै हो, म चाहिँ आज बिहान बिहानै यो झापाको एकदम सुहाना मौसम के भन्छ, हिजो रातभरि पानी पऱ्यो अनि अब असार जस्तो फिल भइरहेछ क्या। अब हिजो बेलुका पानी त खत्रै पऱ्यो, लाइन पनि छैन रातिदेखि नै होइन। खतरा पानी परेपछि यस्तो धान रोप्ने जस्तो भइरहेछ। अनि त्यही हो, अब गर्मी बढ्छ भन्ने कुरा हो होइन साथीहरू। सो म चाहिँ बिहान बिहानै हिँड्दिनँ हिँड्नु त, तर आज चाहिँ एकदम बिउजेँ छिटै। अनि बिउजेपछि हिजो पानी परेको थियो, यस्तो हेरेको त यहाँ हेर्नु त पानी हलहल बग्दैछ, मकैहरूको लागि चाहिँ राहत मिलेको छ। अनि त्यसपछि के भन्छ भनेदेखि म चाहिँ आज बिहान एकछिन निस्केँ। पहिला पहिला चाहिँ म मर्निङ वाक खुब हिँड्थेँ, अनि अहिले चाहिँ म हिँड्दिनँ, अल्छी भएको छु, धेरै समय भयो। आज चाहिँ म छिटै उठेँ, रातभरि पनि निन्द्रा लागेन। अनि किनभनेदेखि अब मनमा हरेक कुरा खेलेर पनि हो कि है। अब आज चाहिँ म काठमाडौँ जाँदैछु। किन जाँदैछु, कसरी जाँदैछु भन्ने कुरा त सबै कुरा थाहा भइहाल्छ होइन। अब के गर्नु है, जानै पर्ने। अब म चाहिँ केही वर्षको लागि चाहिँ घर फर्किँदिनँ, नेपाल पनि हुँदिनँ होइन। त्यति भनिसकेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो त्यही भएर पनि दुःख लागिरहेछ। अब के गर्नु होइन साथी, हुँदा पनि नहुने, नहुँदा पनि नहुने। अब अहिलेदेखि होइन मैले बाहिर जानलाई प्रोसेस गरेको, तर फाइनली त्यो टाइम अब चाहिँ आइसकेको छ होइन। तर पनि कस्तो खुसी पनि दुःखी पनि हुँदो रहेछ क्या। अब पहिला चाहिँ कहिले जाउँ कहिले जाउँ, कहिले हुन्छ कहिले हुन्छ जस्तो लाग्थ्यो। भइसकेपछि पनि छुट्टै किसिमको टेन्सन हुँदो रहेछ क्या। अब त्यो कहिले गएको छैन नि त। सो त्यही भएर चाहिँ अलिकति डर, अलिकति अनि एक्साइटेड दुइटै थियो क्या, दुइटै भइरहेछ। सो हेरौँ के कस्तो हुन्छ। अब घर छोडेर जानु पर्दाखेरि दुःख त लागिहाल्छ नि होइन। अब त्यही हो साथीहरू, तर म 2 वर्षपछि चाहिँ चाँडै फर्केर आउनेछु भन्दै होइन। अब आज घरबाट जानुपर्ने छ। हुन त अब देशको हालत भन्दा पनि विदेशको हालतहरू चाहिँ तपाईँहरूलाई थाहै छ, एकदम डेन्जर छ क्या। अनि तर मेरो फ्लाइट चाहिँ 19 तारिकको हो, यही चैत्र 5 गते, यानि कि मार्चको 19 गते हो, ए 19 तारिक हो। तर हाम्रो फ्लाइट चाहिँ क्यान्सल हुन्छ भन्नुभएको छैन। अब कति ठाउँ गल्फ कन्ट्रीहरूको चाहिँ भइरहेछ नि त। अनि त्यही भएर हुन चाहिँ अब हाम्रो ट्रान्जिट छ दुबईको, दुबईबाट जाने भएकोले अलिकति प्रब्लम चाहिँ भइरहेको थियो। तर पनि अब चल्ने कुरा छ। त्यही भएर म चाहिँ हिजोसम्म कन्फ्युज थिएँ, जाउँ नजाउँ जाउँ नजाउँ, किनभनेदेखि सपिङहरू पनि केही पनि गरेको थिएन, किनकि मैले चाहिँ काठमाडौँदेखि नै गर्छु सोचेको थिएँ नि त। अब भारी यहाँबाट किन बोक्ने जस्तो लागेको थियो, अब भारी नै हो नि त यहाँबाट पनि। सो त्यही भएर साथीहरू, अब म चाहिँ आज ठ्याक्कै 29 गते हो। सो अब भोलि 30मा नि हिँड्नु हुँदैन, 1मा नि हिँड्नु हुँदैन। त्यही भएर म चाहिँ आजै काठमाडौँतिर लाग्नुपर्ने हुन्छ र मेरो साथमा भाइ पनि छ। सो भाइ चाहिँ मलाई पुऱ्याउनु जानु भनेर अस्ति भनेको थियो नि त। अनि सो ताप्लेजुङदेखि आएको छ। अनि अब आज चाहिँ हामी दिउँसोको छ यहाँबाट घरबाट चाहिँ होइन। सो सबै कुराहरू अब यहाँहरूलाई देखाउने नै छु। यहाँबाट काठमाडौँमा 2-4 दिन के कसो गर्छौँ, अनि त्यस पछाडि म कहाँ पुग्छु, कहाँ जान्छु, सबै हेरेर साथ दिनु होला साथीहरू। अहिले बिहान बिहान चाहिँ यति नै भन्यो, म हिँड्छु एकछिन है। ओके।
ल है, हाम्रो चाहिँ केक पनि आइसकेको छ। हाम्रो अनुश्री बिदाई यता केक वाली।
ए बाबा, केक त कत्रो कत्रो फुल्छ त हौ आमा, यहाँ पछाडि छोपौँ न भाइ, अलिक राम्रो।
फोकस गर्नु अनि टिका कप्लिन्छ क्या? भोइटा खदा लगाइदियो। फोटो चाहिँ खिचिन, फोटो नि खिच्न।
ल है।
छ्या, पैसा
Stop, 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 cool, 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 cool.
के को राई जस्तो सेवा हो? राई नि हो।
अनि के चाहिँ भन्नु त अनि?
आमाको हाँसो हेर।
खै केक त काटेन त।
तँ पनि आइज यहाँ।
बाउ लगाइदिनु।
बाउले टिका
बाउ छोरी के भएको? हेलो हेलो।
टिका लगाइदेऊ न हौ यहाँ। एउटा डल्लो लगाइदेऊ। राम्रो पैसा पठा अब एक वर्षमा चाहिँ होइन, 6 महिनामा भनेर म युट्युबमा देखाउँछ नि छिटै। खै के छ?
ल।
बाउले लगाइदिएछ।
ऊ त्यो टिस्यु।
सेफ जर्नी अनुश्री। बाउ छोरी चाहिँ साह्रै नर्भस, अरू सबै स्ट्रङ। आमा त झन् रुकै छैन, आँखामा चाहिँ आँसु टिलटिल टल्किँदैछ है आमा।
अनि किन रुनु हो? शुभकामनामा त
पैसा पो कमाउनु गएको त किन रुनु?
फोटो नि खिच।
खानु नखानु।
अहिले त के पनि
थोरै मलाई खुवाइदियो यो थोरै।
फस्केन अहिले
मा मुख चाहिँ आँ कत्रो गरेर पुगेको छैन। खै खान्छु के खानु? यो के हो अब?
दिदीलाई खुवाइदिन्छु, यात्रा होस्, धेरै पैसा कमाउनु है।
ल ल।
पुगेपछि त फोन भइहाल्छ नि।
थोरै।
दही दही।
कान्छी लु खुवाइदियो।
दही हेरे नि त साइकल।
सेतो।
अमिलो रहेछ चिनी।
चिनी अघि घोलिदिनु पर्थ्यो नि अनि।
होस् म खाना।
खाने हो नि अलिक धेरै आफ्नो भागको त।
के छ यहाँ
खै मेरो
टिका पनि लगाइदिएन, दुई तिनजना टिका लगाइदिएन।
अनि त्यहाँ पुगेपछि त जो नि रुइहाल्छ नि।
त्यो त साथीको साथीहरू रोएर पो रुँदैन। अलिक खानु न
ल।
गाइस, अब चाहिँ केक चाहिँ काटिसकेर अब चाहिँ हामी जाने।
यहाँ कृष्णले बहिनीले दे.
के दिनु? यहाँ यो बहिनीलाई दिनु अरे यो पैसा चाहिँ।
यो नानीले दे.
यो बहिनीलाई, यो साइरालाई, ज्वाइँलाई चाहिँ खै अनि नदिने?
ज्वाइँलाई कहाँ दिने हो?
अटेन दिदी उयो लाउनु न, उयो प्लास्टिकमा पोको पारेर लाउनु अब होस्।
भोलि पर्सि यसको
उसको बर्थडे भएको भन।
बर्थडे भएको अरे यो चाहिँ कान्छी तिमीलाई यो भ्लगमा नि हेर्नु होला। ल ओके, म भिडियो थोरै बनाउँदै गर्छु।
ल अब अटोमा भेटिसारी आयो। अब लागेको असारको महिनाको जस्तो भाइब्स आइरहेछ, किनकि हाम्रो ऊ त्यस्तो छ।
अहिले
नरुनु, यस्तै हो, छोरीहरू कमाउन गएका आउँछन् नि।
किन रुनु?
आइहाल्नुहुन्छ नि तुम्बा नि।
पैसा कमाएर पठाउँछन्।
कमाएर ए।
उहाँ फोटो खिचौँ लु चप्पल लाउनु।
ग्यास त आधी आउनु थाल्यो अरे आजदेखि मलाई।
यहाँबाट चाहिँ हामी हिँड्नु आँटेको। यहाँ हाम्रो
ग्यास पनि बन्द हुन्छ कि के हुन्छ हौ?
ए ए लडिन्छ है बिस्तारै। यहाँ आउँ फोटो खिचौँ। ल कान्छा छोरा हाम्रो बुवाको बुढेसकालको नरोई बस्नु भन्न।
नरिबस्नु ल।
लानु पर्छ।
बाई बाई, राम्रोसँग बस।
बाई बाई, शुभ यात्रा।
ल्याउ हात मिलाउँ हामी अँगालो मारौँ। आऊ बस, राम्रोसँग बस।
ओके, राम्रोसँग जानु।
ल तिमी पनि आमै पनि बस राम्रोसँग।
लु राम्रो गरी जानु।
ल भिडियो अरू के भन्ने?
के भन्नु नि अब, फोन गर्नु तल गएर उड्यौँ भनेर अनि काठमाडौँबाट अनि उता गएर त गर्छन् यिनीहरू त उता।
ए लु बस है, कोही हामी त बस।
लाउनु तपाईँलाई मैले एक हक मेरो दिदी।
ल ल ल बस्न छिटो।
ए म चाहिँ भोलि पर्सि आउँछु, नरुनु आमा,
बाई।
रक्सी खाएको आधा रुन्थ्यो कि रुँदैन नि त अनि।
रुइहाल्छ।
गाडी।
अब चाहिँ मिलाएर
ल अलि बोलेर
ल बाई बाई बुवा, बाई बाई।
खान्छ तुम्बाले सबै।
अलि के के भन्नु छ भन। ल बाई, ल
जानु दिदी।
भरे फोनमा बोल।
बाई, बस है।
ल है बुवा गएको है। ल है हाम्रो अनुश्री चाहिँ। ल है हामी चाहिँ अब यो घरबाट लाग्यो होइन, यसमा मोबाइल रमाइलो हुन्छ है। अझै अब सेवारो
राम्रोसँगले जानु, गाडी भएर काम गर्नु मेरो
सेवारो कति समयपछि
नरौ नरौ नरौ।
छ्या क्रिम खानुभयो तपाईँले, फेरि अघि रोइहाल्यो। कस्तो छोरी मान्छेको ज्यान हो।
आई कस्तो।
हुनुपर्छ बाबा।
बस्नु है। तिमी बस पिरती, बाई बाई।
यो कि
कति बाटो रहेछ?
कत्रो ठुलो हुन्छ होला आमामु होइन? ल तपाईँको युकीलाई नि ख्याल गर्नु, तपाईँ आफ्नो नि गर्नु, धेरै अरूको बारेमा नसोच्नु, आफ्नो बारे सोच्नु।
Okay, bye bye.
पछि भेटौँ है।
बाई बाई अनु दिदी।
अब 2 वर्षपछि आउँदाखेरि चाहिँ यो बाटो राम्रो हुन्छ होला होइन राजु दाई? अब यो बाटो दामी हुनु पर्यो है। बिर्तामोडको बाटो धुलै धुलो, हिजो चाहिँ पानी परेर अलि उयो भएको छ। अब आउँदाखेरि चाहिँ केही चेन्ज हुनु पर्यो। अब बालेन शाहले प्रधानमन्त्री हुनुहुन्छ। अब बालेन शाह झापा 5बाट जित्नु भएको छ। अब यो बाटो चाँडो बनाइदिनु होला।
छिटो सबभन्दा छिटो। हाम्रो त झन् बालेन त ताप्लेजुङमा भेटेको पो त। बिर्सेछ यहाँ गफै गफमा। ल हामी चाहिँ चन्द्रगढी एयरपोर्ट आइपुग्यौँ। हाम्रो यता ज्योति दिदीहरू चाहिँ।
सामानहरू सबै यतै होस् होला अहिले।
अँ यहीँ होस्।
टाइम भइहालेको छैन।
छैन। अब यहाँ हामी टक्क चिया सिया खाने ऊ पर छ कालुहरू।
प्लेन आएर कुद्दा नि।
त्यही छ।
सामान यसो गरौँ।
नगरौँ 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 अहिले नै। एकैछिन चिया खाएर आउनु।
ल है। हेर लेडिजहरू रोएर आँखा त ला गोलभेडा जत्रो भएछ अनुश्रीको।
नबोल्न हौ, नजिस्का मलाई।
हामी चाहिँ जाने यतिजना है।
हामी चाहिँ है ज्योति दिदी के लागिरहेछ? मजा हो। आजको मौसम चाहिँ यस्तो छ झापाको। अब हामी चाहिँ चन्द्रगढी एयरपोर्ट प्रस्थान गरिसकेका छौँ। ल ल राम्रोसँग बस्नु ल। ल बस ल ल ल बाई बाई सबैजनालाई।
By by by.
ल बाई गर्नु।
बाई।
बाई। बस्नु राम्रोसँग ल। ल बाई गर। आयो के गर्नु बाई। ए ल जाऊ ल। ल यो हाम्रो जेठी दिदी ल ल अब हामी चाहिँ लाग्यौँ। मौसम एकदम सुहाना छ, कुल छ, असारवाला बाइक। अब काठमाडौँको वेदर कस्तो रहेछ है? झन् म यता गएको ला जामा लाउने छिटो आइज है। हाम्रो लागि बुद्ध एयर आएर।
अन्य विद्युतहरू प्रयोग नगर्नुहोला। साथै विमान तथा हवाई सुरक्षाका सम्पूर्ण निर्देशन जस्तै धुम्रपान, विद्युतीय धुम्रपान।
अघि चाहिँ अघिको अगाडिको चाहिँ रियाक्सन निकाल्नु पऱ्यो।
कुहिरोमा आएपछि त्यस्तो बस्यो। मैले भन्नै बिर्सेछु साथीहरू, आज चाहिँ डे 2 हाम्रो साइरा, हामी चाहिँ यहाँनिर लगेज किन्न आइरहेको छौँ। मैले त भ्लग बनाउनै बिर्सेछु नि त। के अरे मेरो भ्लग। हामी आज के किन्दैछौँ? लगेज। कहाँ छौँ हामी? बसन्तपुर। ल ल ल भाइ, यो हाम्रो स्यान्डी भाइ, हाम्रो साइराले सानो लगेज हेर्दैछ। के हो त्यो? टेब्लेट हो? ल आउनु। कुन फ्लेभर अरे? हो, लु खानु छिटो छिटो खोज्नु न। अँ स्याबास, लु लु खानु त। कस्तो लाग्यो? ल आउनु, मिठो? ल आउनु यता। ए बिस्तारै है, बिस्तारै है, गाडी आउँदैछ। यो बाटोमा गाडीहरू हिँड्नु नदिए चाहिँ हुने क्या गाइस। यहाँ हाम्रो केटाहरू बिचरा बिजोग भइरहेछ। कस्तो लागिरहेछ? खै बहिनी, नानी आउनु, छोरो कम। टोपी हेर्दैछु म चाहिँ यहाँनिर टोपी। साथीहरू त्यो हो, त्यो ठिक छ होला बरु। हाई साइरा, कहाँ छौँ हामी? कस्तो लागिरहेछ? रमाइलो? ल गाइजहरू, good morning from Kathmandu. Day 2 भइसक्यो काठमाडौँ आएको चाहिँ। आज चाहिँ हाम्रो स्यान्डी भाइ, हाम्रो सेफ भाइले के बन्दैछ?
आज चाहिँ हाम्रो चिकन ललिपप बन्दैछ।
ओहो, के के लागेको हो, कस्तो राम्रो छ त।
ल चिकन ललिपप बन्दैछ यहाँ चाहिँ। यस्तरी हो घरमा सेफ हुनु नि सजिलो छ। कति वर्षको एक्सपिरियन्स? कति वर्ष काम गरिस् होटलमा?
3-4 वर्ष गर्नु नि। 3-4 वर्ष।
त्यही भएर अब उसको चाहिँ फ्लाइट थियो हिजो अस्ति 10 तारिकको कुवेतको, अनि अब अहिले बाहिरतिरको लफडा त्यस्तै भइरहेछ गाइजहरू, त्यही भएर उसको चाहिँ फ्लाइट क्यान्सल भएर यहाँ काठमाडौँमा फुपूको घरमा ललिपप बनाएर दिँदैछ। यो चाहिँ फाइदा भएको छ गाइस। ल हजुरहरू पनि, तपाईँहरूलाई पनि खानु मन छ भने यसलाई ज्वाइँ बनाउनु होला, मिठो मिठो खानु मन छ भने, होइन? ल है यस्तो बनेको छ, अब खाने हो ललिपप। यस्तो मिठो छ, मैले चाखिसकेँ, बुवाले नि खानु हुँदैछ।
खानु त ल।
सेता
एक हातले ल्याउँछु यो डर्छ।
भ्लग खिच्छ अरे तोत्लो भाइले। आउनु यता लु। ऊ गर्नु न यो झिरिरीमा।
कस्तो तर्सेको।
साइरा छिटो लु। साइरा छिटो न।
के भन्नु?
Have a safe journey. गएर धेरै पैसा पठाउनु यता।
गएर
पैसा पठाउनु।
गएर पैसा धेरै पठाउनु कहीँ सोल्टेरी बाबु आमालाई।
हाम्रो साइरासँग लास्ट डे हो नि आज, स्कुल जाँदैछ। यता हेर्नु, एयरपोर्ट जानु पाएन नि मलाई पुऱ्याउनु। जानु मन थियो कि थिएन? अनि रुनु मन थियो कि थिएन बिचरालाई? आमाले फेरि के गरेको रे? खै क्याप खोल्नु? आमा मास्क लाउने, फेरि क्याप लाउने होइन? अब म चाहिँ स्कुल जानु लाग्छु भन्नु नि। साइराले मलाई छोडेर जान्छ अरे।
आमा चाहिँ कहाँ जानुहुन्छ भन्?
म भरे गएको थिएँ भने के गर्ने? हँ? फोन गर्ने? फोन गर्ने कि नगर्ने मलाई? कति गर्ने? होइन होला। बाई। गयो हाम्रो साइरा चाहिँ स्कुल। साइराको मम्मीले गर्दैछ बाई। हामी चाहिँ यता वेटिङमा लगेज लिएर भाइहरू आइपुगेको छैन हौ। 4:30 बजी एयरपोर्ट पुग्नुपर्ने गाइज। यहाँ चाहिँ यस्तो छ, हामी बसेको चाहिँ कस्तो राम्रो घर रहेछ। अनि त्यही हो, चार्ज गरिरहेको छु फोन, के साह्रो तनाव।
रातो।
लु छिटो खाऊ न यो।
ल बाहिर देशको लागि ह्याप्पी बर्थडे।
किन जानु?
नरुनु ल।
यो केक अहिले बोकेर लानुपर्छ फेरि है।
लु छिटो काट्न।
पप्पु काट्ने
काट्ने
बोल्ने दिनु भन्ने रहेछ।
छैन, बिर्से क्या।
यतैको गरौँ न।
के होस् त्यसमा? ऊ त्यो ठाउँ तिमीहरू लसी
बाहिर देशको लागि happy birthday, happy birthday babe.
दही पो खानु पर्थ्यो त, सेतै
अँ
त्यही त खोइ टिका ल्याएको छ।
भएछ र ठिकै छ। टिका ल्याए,
क्याफेमा छैन,
टिका मुछेर ल्याएको हुन्थ्यो नि, अलिकति लाउनुहुन्थ्यो। लु खुवाइदिए, त्यसको मात्रै खा तैँले मलाई। कतिचोटि खुवाइदिइसकेस् तैँले।
तिनचोटि भइसक्यो।
ल आइज स्यान्डी, लु खुवाइदिए। 10 तारिकको फ्लाइट हुने मान्छेले मलाई केक खुवाएर पठाउँदैछ,
ला ला भेट्दैन ला भनेको
भेट हुँदैन ल भनेको थिएँ।
अनि त्यो अर्को क्यान्सल।
लागेको साथीहरू खै कहाँ छ हौ पछाडि? हाई गर।
Hello hi.
हामी चाहिँ मैती पुऱ्याउनु जाने।
बोके बोकेर मलाई पुऱ्याउनु जाँदैछ।
बोके बोकेर
विदेशबाट आउँदा चाहिँ ल्याउने हो कि होइन?
पछि आइहाल्यो नि ल्याइदिउँला यस्तो योभन्दा धेरै धेरै।
ल साथीहरू, अब कस्तो छ्या, अब पहिला नभइजेलसम्म कहिले हुन्छ ला, म त खुसी हुँदै जान्छु भन्थेँ, तर एक चम्ची बिहानदेखि केही नखाएको, मलाई केही पनि रुचिया छैन कि साँच्चै भन्नुपर्दाखेरि। यस्तो धेरै तनाव तनाव तनाव, यस्तो धेरै रसमा लागिँदैछ कि गाइस। देश विदेशको हालत त्यस्तो हुँदा हुँदै पनि जो सबैजनाको फ्लाइटहरू क्यान्सल भइरहेको थियो नि त, सो हाम्रो पनि त्यस्तै होला कि भन्ने चाहिँ डर थियो, तर हिजोसम्म हुँदैन हुँदैन भन्नुभएको थियो, सो भएन पनि साथीहरू। मेरो चाहिँ दुबईसम्मको ट्रान्जिट छ नि त, अब दुबईमा गएर 4 घन्टा बस्नुपर्ने हुन्छ, तनाव छ। अब त्यहाँ आफ्नो आफ्नो ठाउँसम्म नपुगिन्जेलसम्म चाहिँ तनावै छ साथीहरू। त्यही हो, लाग्दिएको ल
नबनाउँछ नि म।
काठमाडौँलाई बाई बाई गरेर
ओके, मलाई पनि देखाउन।
देखाइरहेको छु। ल ल, अब त कहिले जाने?
अब छिटै जाने।
सेन्डी अनि सिरी।
कस्तो हात खुट्टा कामेको हौ, म त मरिरहेको।
अझै अब यहाँ टिका टालो।
भाइ सबै एक ग्रुप बन्नु नि।
एकछिन यहाँ लगाइसकोस् न अनि भन्ने।
क्यामराम्यानले दायाँ बायाँ हेर्ने होइन, सिधा फोकस एकदम।
कस्तो कालो आएको नि।
बिरामी नहुनु ल, अनि मात्रै पैसा कमाइन्छ।
आशीर्वाद चाहिँ राम्रो दिनु होला।
म चाहिँ किन लगाएको फेरि? यहाँ। गाइस, त्यही हो। हेलो हेलो हेलो, हाम्रो दादा पनि आइपुग्नु भएको छ।
त्यस्तो नराम्रो।
रुनु हुँदैन हौ। लु त्यो ओढाइदिनु न त्यो।
लगाइदेऊ न गोरा ड्याङ।
जाउ न, पालो सकिसक्यो त।
फोटो खिच्ने बेला भइसक्यो।
मैले भने कस्तो हात कामेको।
होइन, म बनाउँछु यहाँ। लगाउ न, लगाउ। अँ, अलिक ज्यादा उयो लगाइदिएको रहेछ क्या। ल ल, लगाइदेऊ। अँ, टिका दिदीलाई नि लगाएर पठाइदिनु।
भाइ, त्यहाँ एउटा यस्तो लिएर आइदियो त त्यहाँबाट। दिदीलाई पनि लगाइदियो ल, फोटो खिच्छ।
लगाऊ। यो त के साह्रो। लगाइदेऊ न गएर फोटो खिच्नु। ल, दिदीहरूलाई टक्कैसँगले बिदाईको अवस्था। अनि अस्ति क्लास लिनुभएको थिएन? गोरुहरू छ है हाम्रो यहाँ चाहिँ जम्मैजना यहाँनिर बिचरा।
म चाहिँ यहाँ भित्र छिर्नुलाई एकदमै तयारी। भयङ्कर भयङ्कर। आउँदै होइन है।
क्यामराम्यान पो अगाडि आइसक्यो।
यहाँ फोटो टक्कसँग।
क्यामराम्यान फोटो।
यता फोटो सेसन।
ज्ञानी बन्नु, ठुलो बन्नु।
ल यता। यो होइन यो।
रुनु त पऱ्यो नि त, होइन?
अँ।
ल, कस्तो आँसु त्यो आँसु।
राम्रोसँगले गर्नु।
कहिले माग्यो?
ल राम्रोसँगले जानु ल। हुन्छ दिदी, बाई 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 बाई। दिन्छु नि यहाँ पुगेर। Bye bye.
ल बाई बाई बाई। यति धेरै लाइन छ गाइज, तर पहिला जस्तो धेरै चाहिँ होइन होला अहिले। यति मात्रै छ, सबै खाली छ उता त। अरू देशको नभए सबै खाली खाली, यता मात्रै प्याक छ। दुबईको हिमालय र फ्लाइ दुबई हाम्रो मात्रै रहेछ। सो कति लाइन लाग्नुपर्ने हो, कति लाइन लाग्नुपर्ने मऱ्यो। फर्स्ट छ, हामी यहाँ बोर्ड हेर्दैछौँ। फर्स्ट सेकेन्ड थर्डमा रहेको छ हाम्रो। टाइमिङमै छ। अहिले चाहिँ सबै कामहरू सक्यो त्यो त्यही भएर अब वेटिङमा 6:30 भयो, अब 7:40को छ। के गर्नु गाह्रो छ। पसेको त झरेर हराउँछ फेरि। आयो, सबै शून्य शून्य छ एयरपोर्ट पनि सबै बन्द भएर। गाइस, अब दिदी अघि कहाँ पुग्नु भयो भयो, म चाहिँ यहाँ हिँड्दैछु एक्लै। दिदी अगाडि जानुभयो, हाम्रो चाहिँ फ्लाइ दुबईबाट ट्रान्जिट रहेको छ। गाइस बाई बाई। गएको पछाडि छ, यति धेरै मान्छे छ। के भन्छ भन्छ हौ हामीलाई त घरि असुविधा नि। दिदी दिदी ल होइन पो रहेछ, थुक्कामा त दिदी कस्तो नि। ए भगवान्, सेम देखेको है। ए भगवान्। साथीहरू दुबईलाई पनि बाई बाई गर्ने बेला भएको छ। सो हाम्रो चाहिँ वेटिङमा धेरै बस्नु परेन, फटाफट भइदियो। सो अहिले चाहिँ दिदीसँग कस्तो भइदियो पछाडि, म चाहिँ अहिले अगाडि। आम्मामामा लास्टै पर पर्नु भएछ नि त। आयो, कस्तो साह्रो परिरहेको छ, निन्द्रा सुतेको पनि छैन। नेपालको अहिले 3 बजिसक्यो, एक निन्द्रा सुतेको छैन। अब यहाँबाट चाहिँ सुतेर जाने हो साथीहरू, सुत्ने कोसिस गर्छु है। दुबई कस्तो सुन्दर रहेछ दुबई पनि। वाउ। बिहान बिहान ल है गाइस, कति चिसो।